ल सबैजनालाई लाइनमा राख्नु त, सबैजना लाइनमा बस्नु।
सबैको अनुहार स्पष्ट देखिनु पर्यो।
हो, नमस्कार गर बस। ओ बहिनी नमस्कार गर, सबैलाई नमस्कार गर।
हात हाल्ने होइन, नमस्ते गर,
नमस्ते गर, नमस्ते,
नमस्ते गर है सबैले।
नमस्ते गर।
डाक्टरले भन्ने नमस्ते गर, नमस्ते गर,
त्यो नमस्ते गर, उ त्यो डाक्टरले नमस्कार गर है, नमस्कार गर।
ल भन्नुहोस्।
यस मेडिकल टिमबाट हिजो उपचारको क्रममा भएको कमी कमजोरीबाट भएको बच्चाको मृत्युप्रति हामी क्षमा प्राप्ति चाहन्छौँ।
भएन है अलि।
र हालै बसेको छलफलकोबाट निस्केको निष्कर्षप्रति चाहिँ हाम्रो उहाँले पढेर सुनाउनुहुन्छ।
ल पढेर सुनाउ त।
ल पढौँ, ल पढौँ।
निर्णयहरूको कुरा। एक नम्बर, बिरामी
परिचयसहित दिनु, परिचयसहित भन्नु पर्यो नि।
सबैजनालाई मेरो नाम भूषण प्रसाई, म अस्पताल व्यवस्थापन समितिमा छु। हिजो भएको जुन यो उपचारको क्रममा भएको व्यवस्थापकीय कमजोरीलाई,
उपचारको क्रममा चाहिँ नभन्नुहोस्,
उपचारमा भएको अस्पतालमा भएको व्यवस्थापकीय कमजोरीको लागि म माफी माग्दै आगामी दिनमा यस्तो कमजोरीहरू नगर्ने प्रतिबद्धता समेत जनाउँछु। साथसाथै यो अहिलेको निर्णयको कुराहरू सुनाउँछु है। एक नम्बरमा बिरामी उपचारको क्रममा अस्पतालमा डाक्टर, नर्स लगायत ले कमी कमजोरी तथा लापरवाहीका कारण मृत्यु भएको स्वीकार्दै अब उपरान्त कुनै पनि बिरामीको उपचारका क्रममा कमी कमजोरी नगर्ने।
अनुहार थोप्रा देखाउनु
2 नम्बर, नियमित रूपमा आपतकालीन कक्षमा आवश्यकता अनुसारको डाक्टर, नर्स लगायत भौतिक सामग्री उपलब्ध गराउने। 3 नम्बर, प्रस्तुत घटना सम्बन्धमा गठन भएको छानबिन समितिको प्रतिवेदन अनुसार दोषीलाई कारवाही गर्ने। 4 नम्बर, हाल सञ्चालनमा रहेको न्याय हेल्थ नेपालको विषयमा विभिन्न सरकारवाला पक्षसँग छलफल गरी यस संस्थाको आवश्यकता सम्बन्धमा भएको निर्णयहरू अनुसार कार्यान्वयन हुने। 5 नम्बरमा यस संस्थाको आन्तरिक प्रशासनले घटना सम्बन्धमा सत्य तथ्य छानबिन गर्न गठन गरिएको छानबिन समितिलाई सहयोग पुर्याउने। यति रहेको छ। पुनः म सबै यहाँहरू समक्ष माफी माग्न चाहन्छु।
अनि यिनीहरू सबजना
मृत्यु भएको बच्चाको यो डाक्टरको यो मार्फत भनेर चाहिँ किन नखुलाएको?
होइन।
बच्चाको आमाले केही भन्दैन।
छोरालाई त राम्रैसँग मारिदिनु भयो, तर अब आउने बच्चाहरूलाई कसैलाई
अरूलाई
जनताको अगाडि
अरूलाई कसैलाई पनि नमार्नु होला, यसरी सिधै मारिदिने काम गर्नुभयो, अरूलाई नमार्नु होला।
बाजो हुने आइन।